घर बसोबासका लागि कि लगानीका लागि? घर किन्नु जीवनको ठुलो निर्णय हो, तर तपाईँको उद्देश्य अनुसार छनौटको तरिका फरक हुन सक्छ। यदि तपाईँ बस्नका लागि घर खोजिरहनु भएको छ भने त्यसले तपाईँको जीवनशैली, पारिवारिक आवश्यकता, स्कुल र कम्युटमा आधारित हुनुपर्छ। जबकि लगानीको घर भने पैसाको प्रतिफल यानि कि आरओआई र भविष्यको मूल्य वृद्धिमा केन्द्रित हुनुपर्छ। बसोबासका लागि हेर्नै पर्ने यी कुराहरू: सुरक्षित र शान्त नेबरहुड, जहाँ परिवार शान्तिपूर्वक बस्न सक्छ र कम्युनिटी इन्भाइरोमेन्ट राम्रो हुन्छ। राम्रो स्कुल डिस्ट्रिक्ट, बच्चा भएका परिवारका लागि स्कुलको स्तर अति महत्त्वपूर्ण हुन्छ। कार्यस्थल वा मुख्य सहरसँग सजिलो पहुँच, दैनिक कम्युट सजिलो हुँदा जीवनशैली सहज हुन्छ। घरको अवस्था र सुविधा, मर्मत खर्च कम, राम्रो सिस्टम यानि कि एसी, प्लम्बिङ आदि र चाहिने फिचर्स हुन जरुरी छ। नजिकै ग्रोसरी, हस्पिटल, पार्क आदि हुनु उपयुक्त मानिन्छ। वेयरएज लगानीका लागि हेर्नै पर्ने यी कुराहरू: मूल्य वृद्धि हुने लोकेसन, विकास भइरहेका क्षेत्र वा डिमान्ड बढी भएको ठाउँमा भविष्यमा लाभदायक हुन सक्छ। राम्रो रेन्टल डिमान्ड, धेरै सजिलै भाडामा जान्छ कि जाँदैन भन्ने बुझ्नुपर्छ, क्यास फ्लोको लागि महत्त्वपूर्ण हुन्छ। कम मर्मत लाग्ने संरचना, पुराना घरहरू सस्तो पर्न सक्छन् तर मर्मत खर्च धेरै हुन सक्छ। स्थान अनुसारको कर र कानुनी प्रक्रिया, ट्याक्स, इन्सुरेन्स र पर्मिट्स जस्ता कानुनी पक्ष बुझेर निर्णय लिनुपर्छ। एक्जिट स्ट्राटेजी हुनु अत्यन्त जरुरी छ। फ्लिप गर्ने हो कि भाडामा दिने रणनीति स्पष्ट हुनुपर्छ। घर किन्ने निर्णय उद्देश्य अनुसार फरक हुन्छ। बस्नका लागि भावनात्मक सन्तुलन र लगानीका लागि आर्थिक रणनीति आवश्यक पर्छ। सही मूल्य, स्थान र योजना मिल्यो भने दुवै विकल्प फाइदाजनक हुन सक्छन्। आजको यो भिडियोले पक्कै पनि तपाईँलाई केही मात्रामा भए पनि सहज बनाएको हुन सक्छ। यस्तै टिपहरूको लागि do follow me र यदि कुनै पनि रियल स्टेटसँग सम्बन्धित जिज्ञासा छ भने मलाई सम्पर्क गर्नुहोस् and I'll definitely help you out है त। आजलाई बिदा हुन चाहन्छु। नमस्ते।